ल म चाहिँ अहिले जिरोमा छु, यहाँनिर माथिबाट आएको नि त पाङ्ने खोलाबाट। अब चाहिँ जान्छु म यता। यहाँ पनि एउटा मुहान छ नि त, त्यो दुईवटा मुहान हेर्नुपर्छ है। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। अस्ति मैले एउटा कालो भुटुवाको भिडियो हालेँ, उक्त भिडियोलाई चाहिँ हजुरहरूले धेरै माया दिनुभयो नि त। मलाई मायाले धेरैजनाले सब्सक्राइब गरिदिनु भयो। अहिले हेर्दै हुनुहुन्छ भने है तपाईँहरूले, हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु हृदयदेखि। हजुरले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो है। हामी त फेरि अब मासु मन पराउने एकदमै है, सुँगुरको मासु भनेपछि त सेलाक्कै हुने मान्छेहरू हो त। जतिजनाले पनि मलाई सपोर्ट गरिदिनु भयो धन्यवाद भन्न चाहन्छु। र मेरो फ्यामिली मेम्बरमा, युट्युब फ्यामिली मेम्बरमा कतिजनाले त अब त्यस्तो काटमारहरू मन पराउँदैन नि त होइन, उहाँहरूलाई क्षमा माग्दछु। मैले उक्त भिडियोमा पनि हजुरहरूलाई भनेको थिएँ, म यस्तो यस्तो पहिल्यैबाट हजुरहरूलाई जानकारी दिएको थिएँ है। क्षमा चाहन्छु हजुरको मनमा ठेस लाग्यो भने है। आज यतातिर गाउँतिर तलतिर माथितिरको भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है। अनि त पर्नै आँट्यो त हौ, के पारा हौ, छाता साता पनि ल्याए भएन। अहिलेको पानीले भिज्यो भने त जाडो त यस्तो हुन्छ होला कि फेरि। हेर्नु न पानी पर्नु आँटिसक्यो। अझै म अर्को मुहानबाट फर्किँदैछु है। जाडो पनि छ, पानी पऱ्यो भने झन् कस्तो जाडो बढ्ला है। त्यस्तै छ जिन्दगी। पानी चाहिँ अहिले एकदमै कम्ती भइसकेको छ है। अब अझै सुक्खा दिनहरू आउनु बाँकी नै छ। खै यसपालि के के हुने हो है त है। कतिजनालाई थाहा नहुनसक्छ, म चाहिँ अब नयाँ जोडिने साथीहरूलाई है, कतिजनालाई त अब थाहा छ। म चाहिँ चियाबारीमै काम गर्छु है। पानी पिएचीपट्टि छु, पानीको लाइनहरूमा, गाउँमा पानी घर घरमा पुऱ्याउनु पर्ने है, बोकेर होइन भन्ला जस्तो होइन। के अरे यहाँ दुईवटा मुहान छ नि त, एउटा यहाँ पर छ, एउटा माथि छ। त्यही हेरेर आएको है त, बनिरहनुहोस्। आया ल अहिले चाहिँ घर आइपुगेँ म, घर आइपुगेँ। अब यो ब्याग सेक थन्काउने हो यहाँनिर है। ल लु यो खुकुरी पनि घाम चाहिँ हल्का लाग्ला जस्तो हुँदैछ फेरि। नखानु खाना, तिमी त कामबाट आएर खानाहरू पनि दिनु पत्तो गर्दैन त। के हो यो आगो फुकेको कारण चाहिँ यहाँको त्यो मैला कोचेलाहरू डढाएको नि त। किन भनेर भन्दा चाहिँ अब आउँदो 26 तारिक शिवरात्रि पूजा है, उक्त पूजा चाहिँ यहीँनिर हुन्छ नि त, सालुनी वर्षेउनी यही एरियामा हुन्छ। अहिले चाहिँ अब केटाहरू आएको छैन, अब एकछिनबाट आउँछ होला। पिस्नु छ नि त, कति पोल्यो नि हौ मलाई, हेर्नु रत्तै बनाइदियो यी पुरा झमझमायो हात।
तपाईँले यहाँ जलाउँदै गर्नु न।
जलाउँछु नि म त, हातै झमझम गरेँ अन्त। बुढोले टक्कै लिएर आएछ नि त बास। हेर्नु अहिले त डाप्रै डाप्रो भएछ। कति मलाई पोल्दै होला, म कति रुएँ होला।
हामी सिधा चन्दा उठाउन जान्छौँ।
ए भोलि
जानु पऱ्यो नि,
तर बुढो गयो भने त पैसा त अब
नाम छैन रहेछ कि, हामी तिनजना मात्रै रहेछ नि त,
उभिनु मात्रै पर्छ हौ, पैसा त कति झर्दा रहेछ नि।
म भोलि चन्दामा
खर्र काम पनि दिनु पऱ्यो नि।
डरले कि कति कति कस्तो दिन्छ होला।
नाम तिनजनाको मात्रै रहेछ कि।
अब 200 दिनको ओभरै हुन्छ।
आम्मा
म गएर चन्दा पनि भन्नु पर्दैन, ठक्क उभियो चाल पाइहाल्छ, चन्दा उठाउन आयो भन्यो
लेख्नेले पनि भ्याउँदैन होला नि अब।
भ्याउँदैन नि। स्पिड हुनु पऱ्यो लेख्ने पनि
अब विजय भ्याएन, म लेख्ने हो।
भइहाल्छ।
विजय भ्याएन।
तर यसो गर, बेग चाहिँ अलिक ठुलो बोक्नुपर्छ, भरे पैसा आँट्दैन होइन।
तपाईँको अब
अब हतारमा त पैसा त मिलाइँदैन, काचुकुचु पारी हाल्यो,
झोला चाहिँ कस्तो बोक्नुपर्छ? झोला यस्तो बोक्नुपर्ने कि
ठुलो बेग पो हो।
पछाडि
भरे बोक्ने नेचर पसिरहन्छ क्या।
शेखर त टक्कै उभिएपछि
सबले चिन्छ फेरि, हेलो साथी, हेलो भाइ, कता हिँड्नु भने त्यही त हो, 25 तारिक यसो छ त भने, ए
म लेख्ने हो। शिक्षित डल्लै पेलेर
26 हौ, 26 तारिक हो।
आउनुहोस् 26 तारिक हो,
शिक्षित चाहिँ
आउनुहोस् आउनुहोस् आउनुहोस्।
बस्नु न, चिया खाउँ भने अलिक भ्याउँदैन, हामी निकै घुम्नुपर्छ, चिया खानु हुँदैन होइन, हामी घुम्नुपर्छ भन्ने फेरि कुरो बुझ्छ नि त।
चिया खानु हुँदैन नि तर फेरि।
टक्क पैसा गिरिदिनु पऱ्यो हो, लेख्ने चाहिँ स्पिड लेख्नु पऱ्यो।
500 1000
स्पिड त म लेखिहाल्छु नि।
500 1000 आउँछ, फल्नाको यति फल्नाको यति, अब स्पिड त्यो पनि पऱ्यो नि, मेमोरी राम्रो हुन्छ नि लेख्ने मान्छेको, किनभने त गयो हिसाब गडबड हुन्छ हो, पैसा बोक्ने जस्तो हुन्छ, बेलुका आएर प्लाकै बेग फ्याँकिदियो,
नभए चाहिँ हिसाब यसपालिको फर्स्ट प्राइज त फौटरकोले थाप्ने भयो नि अब।
पक्का नि हो। बिल्टु नेचेको भएन मलाई भन्न,
हेरौँ सबसे ज्यादा चन्दा जसले उठाउँछ त्यसको उयो नाम हो।
के भन्दैछौ यहाँ?
मेरोमा एउटा ठुलो बेग छ बुझ्यौ, यस्तो बेल्ट पनि छ यहाँ टक्कै, यहाँ पनि यहाँ बाँध्ने होइन, ठुलो बेग हौ त बोक्नुपर्छ। अब तिमीले हतारमा त पैसा मिलाउँदैनौ, पचाका पारै हाल्यो, आँट्दैन हौ पैसा हेर।
प्राइज चन्दा सबसे ज्यादा उठाउँछ त्यसको उयो पाउँछ भन्दैछ।
पछि पछि फेरि म क्या झर्दै झर्छ नि।
के गर्नुपर्ने अरे एजेन्टहरूले? एजेन्टहरूले के गर्नु?
अब यिनीहरूले कि पङ्खा किन्नु पऱ्यो ठुल्ठुलो कि दाउरा किन्नु पऱ्यो?
घाम लाग्दैन,
घाम लाग्छ, एक महिना घाम लाग्छ अन्त कुचो कहिले परिरहन्छ घामलाई, एक महिनामा त कुचो बिग्रिन्छ नि हौ।
बिग्रिन्छ नि, घरि पानी आउँछ।
घरि पानी आउँछ उठाउनु पऱ्यो, फेरि घाम लाग्यो फेरि सुकाउनु पऱ्यो हो। अहिलेको उयो चाहिँ त्यस्तो छ, एकैचोटि पानी आउनु सक्छ सक्दैन। अहिले राम्रै छ, आधी घन्टाभित्रमा पानी आउँछ ठुलो, कुचो लसले कि आमा खाएर त खोइ बुझेको क्या।
के गर्ने त्योभन्दा त बरु अन्त
आगो फुक न कि ठुल्ठुलो पङ्खा किन चार पाँचवटा
आगो दामी हुन्छ।
आगो दामी ठुल्ठुलो खालको क्या हो मुढा जोतिदियो, हल्का आगो लागिरहन्छ तातो, बिहान आयो सलाङ सलाङ चलायो, स्याहार स्याहार बत्ती भइगयो, मजाले बिटा गर्नु हालिदियो भित्र।
आइडिया देख्यो एजेन्डाहरू।
किन त उठाइरहनु, बोकी हिँड्नु, कुदिहिँड्नु त परेन। दुई तिनजना मान्छे चाहियो नि त, उसलाई अब हाँसेर दिनु पऱ्यो, भोटे त कहाँ रातभरि आएको छ अनि नसुतेर
त्यही त, के अरे भरे न डढ्छ अब त्यो पनि त हेर्नु पऱ्यो।
हेर्नु पऱ्यो। बङ्गै फेरि बेसी सुकेपछि त आगो टिप्छ नि त माथि, त्यो पनि हेर्नु पऱ्यो हल्का होइन, फेरि त्यसलाई यसो पल्टाउनु पर्छ हो। यतापट्टि सुक्यो, फेरि यता उल्टो गरिदिनु पर्छ, यता सुकेपछि छ्यास्यार बस्नेपछि त्यसलाई उता राखिदिनु।
किन घाम पर्खिबस्नु होइन?
त्यो मैले भने त एक महिना घाम नलागेर कुचो अन्त परिरहेन घामलाई, त्यो त लाटा पारा भयो त। बा त्यो घाम लाग्छ लाग्दैन के कसरी देखेको छ,
पर 2 महिना नलाग्ला।
ग्यारेन्टी छैन नि, बा वर्षभरि लाग्दैन घाम। अन्त पाँच कुइन्टलमा त अन्त एक वर्ष परिरहेन घाम त।
खै है, त्यो फेरि आगोले त अलिकति त्यो दामी पनि हुन्छ नि त।
कलर दामी बस्छ नि त्यसमा, किन हल्का धुवाले पनि भेटेको हुन्छ होइन।
त्यो त देख्ने बित्तिकै आम्मो हारालाई सुन्छ नि तल मन्डी,
ताना तान्नु हुँदैन हौ कुचो बेच्ने त, एजेन्टहरू च्याचुत हुन्छ नि तानेर क्या बेसी मन्डीमा, मलाई दिए भन्छ अर्कोले तान्छ, अर्कोले मलाई दिए, ए
तल मन्डीमा कलर देखेर
ज्याकेट त लाबर हावा लाउनु क्या, टाउकोमा तान्छ क्या म्याच त्यो
छोड एजेन्टहरू उहाँ होइन,
एजेन्ट अलिअलि भएर कपाल सब उखालिदिन्छ तानेर बेसी।
त्यो कुचो राम्रो हुनु अब
दामी कलर दामी,
अरूले अरूको उयोहरू हुँदा त अरूको सुक्दै सुकाउँदै गएर हुन्छ, आफ्नो त अब ट्रकको ट्रक जान्छ नि। अब के कसरी सुकायो हौ तिमीले?
रातभरि सुकाएको घामको उयसमा आगोमा।
तर भन्नु हुँदैन नि त्यस्तो।
यो के पारा भन्छ, तर त्यो भन्नु हुँदैन नि फेरि तिनीहरूलाई पनि, तिनीहरूले सिक्यो भने खत्तम फेरि कुचो बिक्री हुँदैन त्यहाँबाट।
खतम फेरि
एजेन्टहरू चाहिँ अलिक चङ्खो हुनुपर्छ, के किन्नु पऱ्यो ठुल्ठुलो उयो पङ्खा गुरु त्यो हावा लागोस्, हावाले फेरि कुचो चाहिँ राम्रो नि, तातो हावा एकदम
पङ्खा तातो हावा गुरु त्यो पर उयसमा के अरे पत्ती सुकाउने हुन्छ नि उयसमा क्या
सुक्लाई भन्छ नि त, सुक्लाई गुटु टुटु कराउँछ त्यो हुरुरु, पत्ती त्यसरी उफारिदिन्छ त्यसले, कुचो त्यसरी उफारिदियो भने त रातभरि कहाँ पर्छ त, त्यो 2.5-3 घन्टा चाहिँ ठिकसँगले गऱ्यो भने त सर्लङ्गै हुन्छ नि।
फ्याक्ट्रीमा। त्यस्तै अन्त देख्यो
घाम पो हेर्दा आज कसो होला हौ, घाम लाग्दैन,
फेरि आला भित्रै
फेरि हाल्यो, फेरि अलिअलि घाम देख्दो रहेछ त, फेरि निकालेर भिजै भएको छ फेरि। आम्मामा
कहिले है?
लाटा पारा नि अहिले जमाना कहाँ लाटा छ त। एजेन्टहरू चाहिँ सुक्लाई म भने त कि अब उयो हाल्छ नि हाम्रो त्यो जुन चाहिँ पिपलको मुढा, त्यो चाहिँ केटाहरूलाई चाहिँ बोकाउनु पऱ्यो।
शुक्ला बनाउनुपर्छ एउटा है।
मतलब यहाँदेखिको उपल्लो घरतिर चाहिँ लामो होस्
ग्राउन्ड छँदैछ त्यहाँ।
छँदैछ, मजाले यो गरेर प्लङ बनाऊ, कुटो ड्याम्मै हाल, मुनिबाट मजाले हल्कासँगले आगो लगाइदियो हो।
बिहानखेरि त सर्लाङसम्म सुक्छ नि।
फ्यार फ्यार बच्छ नि अब कुचो क्या त्यो डन्ठा हो, अगाडि झर्कै पर्छ नि, घाम लागेर के पारा कुचो जाँदैछ, हाम्रो त कुन आँट्यो त्यसो हुन्छ।
के ट्रकको ट्रक लाँदैछ।
ड्युटी राख्नु पऱ्यो फेरि।
अब हुनु पऱ्यो नि त, अब त्यसलाई फेरि उल्टो गर्नु पऱ्यो नि त, यताको सुकेपछि फेरि पल्टाउनु पऱ्यो होइन क्या, छ्याकछ्याक पनि मिलाउनु पर्छ हो।
ड्युटी मातेर फेरि त्यो गऱ्यो भने त फेरि खतम बनाइदिन्छ होइन।
सर्लक्क सुकेपछि चाहिँ फ्यार यसो हुन्छ नि, फेद खेलाउने स्याहार बच्छ नि, त्यसलाई फेरि उता राख, अर्को फेरि हाल। रातभरिमा एक गाडी बेसी हुन्छ नि हौ है,
बेसी हुन्छ नि,
रातभरिमा एक लोट भइहाल्छ है।
आइडिया लाउँदैन, घामै पर्खिरह।
घामै पर्खिबस्।
ल त भोलि भेटौँ।
ल ल ल ल हुन्छ।
ल बुढो, भोलि फेरि कताबाट जाने? यताबाट जाने। ल त ल ल, अब चाहिँ म पनि लागेको है त घरतिर। जाडोमा छुर्पी खाइदिएको नि। आजको अब कामसाम तुर्यो है। भोलि फेरि यसो भेला भएर त्यो बासासहरू गर्नुपर्छ होला। छन् त अझै केही दिन छ आउनुपर्ने है, पूजा समय छ पूजाको लागि। तर पनि अब पहिल्यैदेखि अलिकति गर्दै गऱ्यो भने चाहिँ धेरै सजिलो पर्छ नि त भनेर हिजोदेखि थियो डेट चाहिँ, तर हिजो मैले पनि बिर्सेछु। आजदेखि चाहिँ केटाहरू यसो भेला भएर काम गऱ्यौँ। र आजको भिडियो के कस्तो थियो प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहेँ। अनि कुनै भिडियोमा हजुरहरूसँग भेट हुने रहेछ, त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।